नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। चलचित्र हजार जुनीसम्मको लागि कलाकारहरूको छनौट कार्य पुरा। नेपाली चलचित्रकी सुन्दरी र शालीन नायिका नम्रतामाथि उपन्यास लेखिँदै। चलचित्र छक्का पञ्जा 3 मल्टिप्लेक्समा पायो उच्च सो। फागुन 17मा अनमोलको क्याप्टेन र प्रदीपको जात्रै जात्रा। चलचित्र कलाकार संघका अध्यक्ष रामकेशर बोगटीको निधन। दर्शकबिन, बीएम चलचित्र समाचार अब विस्तारमा। चलचित्र नाइ नहुनुला 5 को सफलतापछि चलचित्र हजार जुनीसम्मको निर्माण गर्न लागेका निर्देशक विकास राज आचार्यको चलचित्रमा आर्यन, प्रियंका र स्वस्तिमा फाइनल। एक रिपोर्ट।
चलचित्र हजार जुनीसम्मको लागि कलाकारहरूको छनौट कार्य सकिएको छ। निर्देशक विकास राज आचार्यको निर्माण निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्रमा नायिका स्वस्तिमा खड्का, प्रियंका कार्की, आर्यन सिग्देल, सलोन बस्नेत र अर्का प्रधान थर गरेका नव कलाकारलाई फाइनल गरिएसँगै उक्त चलचित्रको कलाकार छनौटको काम सम्पन्न भएको हो। साथै चलचित्र हजार जुनीसम्मका लागि नायक आर्यन सिग्देल, नायिका प्रियंका कार्की, नायक सलोन बस्नेत र नव कलाकार प्रधानलाई मुख्य भूमिकाको लागि फाइनल गरिएको पनि बताइएको छ। साथै उक्त चलचित्रमा अभिनय गर्नको लागि नायक आर्यनले निर्माण पक्षसँग महँगो पारिश्रमिक लिएको पनि बुझिएको छ। प्रियंका कार्की र आर्यन सिग्देलको जोडीलाई देख्न पाइने उक्त चलचित्रमा नायिका स्वस्तिमा खड्काको जोडीको रूपमा भने नवनायक हुने पनि बताइएको छ, जो सिक्किमका चर्चित मोडल रहेको बताइएको छ। चलचित्र हजार जुनीमा निर्देशक विकास राज आचार्य र सामिप्यराज तिमल सिन्हाको कथा रहेको छ।
पुनः स्वागत छ दर्शकबिन बीएम न्युजमा। नायिका नम्रता श्रेष्ठ माथी उपन्यास लेखिने भएको छ। नायिका नम्रतामाथि उपन्यास लेख्न लागेका लेखक प्रियासनले नायिका नम्रताले विवादित भिडियो प्रकरणपछि उत्पन्न भएको असहज परिस्थितिको साहसिक रूपमा गर्नुभएको सामनाले गर्दा आफूलाई उपन्यास लेख्न प्रेरित गरेको बताएका छन्। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
नायिका नम्रता श्रेष्ठ माथी उपन्यास लेखिने भएको बताइएको छ। साथै नेपाली चलचित्रकी सुन्दरी नायिका नम्रतामाथि लेखिन लागि उक्त उपन्यासमा नायिका नम्रता श्रेष्ठको सार्वजनिक भएको चर्चित र विवादित भिडियो प्रकरणपछि उनले समाजमा पुनः स्थापित हुन गरेको सङ्घर्षलाई मध्यनजर गर्दै लेखिने पनि लेखक सबिन प्रियासनले बताएको बताइएको छ। समाचार स्रोतलाई लेखक प्रियासनले बताए अनुसार नायिका नम्रताले विवादित भिडियो प्रकरणपछि उत्पन्न भएको असहज परिस्थितिको साहसिक रूपमा गर्नुभएको सामनाले गर्दा आफूलाई उपन्यास लेख्न प्रेरित गरेको बताएको बताइएको छ। लेखकका अनुसार कमजोर मन भएकाहरूले यस्तो घटना हुँदा समाजमा अनुहारै देखाउन चाहँदैनन्, तर उहाँ नायिका नम्रताले आफूलाई बलियो बनाएर चलचित्र क्षेत्रमा निरन्तरता दिइरहनु भयो, त्यही भएर पनि आफू उपन्यास लेख्न उत्साहित भएको बताएका छन्। नायिका नम्रतासित पूर्व स्वीकृति लिएरै लेखिन लागि उपन्यासमा विवादित भिडियो प्रकरणलाई धेरै हाइलाइट नगर्ने पनि बताइएको छ। 2 वर्षभन्दा बढीको अनुसन्धानपछि उक्त उपन्यास लेख्न थालेको पनि लेखक प्रियासनले बताएको बताइएको छ। हालसम्म 6वटा उपन्यास प्रकाशित गरिसकेका दाङको घोराईमा बसोबास गर्ने पत्रकार साहित्यकार प्रियासनले आउँदो वैशाख 1 गते उक्त पुस्तकलाई बजारमा ल्याउने लक्ष्य रहेको र पुस्तकको नाम भने फाइनल गर्न बाँकी रहेको पनि बताइएको छ। साथै चलचित्र सम्बोधनको च्यारिटी सोका लागि दाङ आएको बेला नायिका नम्रतासँग आफ्नो भेट भएपछि उनीमाथि उपन्यास लेख्ने सोच पलाएको पनि लेखक प्रियासनले बताएको बताइएको छ।
पुनः स्वागत छ दर्शकबिन। कलाकार दीपक राजगिरी र दिपाश्री निरौलाको चलचित्र छक्का पञ्जाले मल्टिप्लेक्समा उच्च सो पाएको बताएको छ। यस वर्षकै प्रतिष्ठित चलचित्र मानिएको उक्त चलचित्रले मल्टिप्लेक्स हलहरूमा 30 सो पाएको बताएको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
भोलि असोज 24 गते घटस्थापनाको दिनबाट प्रदर्शनमा आउन लागेको वर्ष 75कै बहुप्रतीक्षित चलचित्र छक्का पञ्जा 3 मल्टिप्लेक्समा सर्वाधिक सो पाएको बताइएको छ। निर्देशक दिपाश्री निरौला निर्देशित र नेपाली चलचित्रका चर्चित कलाकारहरू अभिनीत उक्त चलचित्रले क्यूएफएक्स अन्तर्गतका हलमा 30 सो पाएको बताइएको छ। यसका साथसाथै देशका अन्य मल्टिप्लेक्स हलहरूमा पनि चलचित्र छक्का पञ्जा 3 लाई सर्वाधिक सो दिएको बताइएको छ। दशैंको छेको र सोलो प्रदर्शनीको मौका पाएको उक्त चलचित्र हेर्नको लागि दर्शकहरूले अग्रिम टिकट बुकिङ गरिरहेको पनि बताइएको छ। कमेडी र ग्रामीण भेगमा शैक्षिक महत्त्वलाई विषयवस्तु बनाएर निर्माण गरिएको उक्त चलचित्रमा दीपक राजगिरी, दीपिका प्रसाई, केदार घिमिरे, जितु नेपाल, शिवहरि पौडेल, बुद्धि तामाङ लगायत दर्जनभन्दा बढी कलाकारहरूको अभिनय रहेको छ।
पुनः स्वागत छ दर्शकबिन। निर्माण पक्षले सार्वजनिक गरेको प्रदर्शनी मितिलाई आधार मान्ने हो भने फागुन 17 गते नेपाली चलचित्रको बजारमा ठुलै भिडन्त हुने देखिएको छ। उक्त मितिमा नायक अनमोल केसी अभिनीत चलचित्र क्याप्टेन र निर्देशक प्रदीप भट्टराई निर्देशित चलचित्र जात्रै जात्राले प्रदर्शनी मिति तय गरेको छ।
दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
केही दिन अघि मात्र नायक अनमोल केसी अभिनीत र निर्देशक दिवाकर भट्टराई निर्देशित र सदाबहार नायक भुवन केसीद्वारा निर्मित चलचित्र क्याप्टेनले महाशिवरात्रिको अवसर पार्दै फागुन 17 गतेलाई आफ्नो प्रदर्शनी मिति तय गरेको थियो। तर चलचित्र क्याप्टेनको निर्माण टिमले उक्त मितिलाई आफ्नो चलचित्रको प्रदर्शनी मिति तय गर्नु अगाडि चलचित्र जात्रै जात्राको निर्माण टिमले उक्त दिनलाई आफ्नो चलचित्रको प्रदर्शनी मिति तोकेको स्रोतले बताएको छ। अब नेपाली चलचित्रको बजारमा नायक अनमोल अभिनीत चलचित्र क्याप्टेनले उक्त मितिलाई प्रदर्शनी मिति तय गरेपछि प्रदीप भट्टराई निर्देशित चलचित्र जात्रै जात्रा फागुन 17 मा आउला कि पछि हट्ला जस्ता कुराले नेपाली चलचित्रको बजारमा चर्चा पाइरहेको छ। तर चलचित्र जात्रै जात्राका निर्देशक प्रदीप भट्टराईले तोकिएको मिति फागुन 17बाट आफूहरू पछि नहट्ने बताएको स्रोतले बताएको छ। स्रोतलाई निर्देशक भट्टराईले बताए अनुसार चलचित्र जात्रै जात्रा 100% फागुन 17 मै आउने र आफूहरू यति बेला प्री प्रोडक्सनको अन्तिम तयारीमा रहेको र चलचित्र निर्माण युनिटले यसै साता औपचारिक घोषणाको कार्यक्रम राख्दै कार्तिक 11 गतेदेखि फ्लोरमा जाने बताएको पनि बताइएको छ। चलचित्रमा रविन्द्र सिंह बनिया, सिंहे लामा र यादव पौडेलको निर्माण, विपिन कार्की र वर्षा राउत लगायतको मुख्य भूमिका रहने बताइएको छ।
दर्शकबिन, आज निकै नै मर्माहित र दुःखद समाचार हामीमाझ आएको छ। 2 वर्ष अगाडि मात्र चलचित्र कलाकार सङ्घको अध्यक्ष पदमा विजयी भएका 58 वर्षीय बोगटीको आफ्नै घर टिकाथलीमा रुख काट्ने क्रममा बिजुलीको पोल ढलेर लागेपछि उपचारका क्रममा बीएनबी अस्पताल ल्याउने क्रममा निधन भएको छ। दर्शकबिन, अब हेरौँ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
रुख काट्ने क्रममा बिजुलीको पोल ढलेर लागेपछि चलचित्र कलाकार संघका अध्यक्ष रामकेशर बोगटीको निधन भएको छ। बोगटी 2 वर्ष अगाडि मात्र चलचित्र कलाकार संघको अध्यक्ष पदमा विजयी भएका 58 वर्षीय बोगटीको आफ्नै घर टिकाथलीमा निधन भएको हो। समाचार स्रोतका अनुसार रुख काट्ने क्रममा बिजुलीको पोल ढलेर लागेपछि उनलाई उपचारका लागि बीएनबी अस्पतालमा ल्याइएको र अस्पताल ल्याउने क्रममा उनको निधन भएको बताइएको छ। स्रोतलाई चलचित्र कलाकार संघकी महासचिव सरिता लामिछानेले बताए अनुसार बोगटीको निधन भएको र उनको पार्थिव शरीरलाई पोस्टमार्टमका लागि पाटन अस्पताल लगिएको जानकारी दिएकी बताइएको छ। यति बेला चलचित्र कलाकार संघका अध्यक्ष रामकेशर बोगटीको असामयिक निधन हुँदा सम्पूर्ण चलचित्रकर्मी शोकमा डुबेको छ। स्वर्गीय रामकेशर बोगटीप्रति हार्दिक श्रद्धा सुमन।
दर्शकबिन, उहाँको आत्माले शान्ति पाओस्, यही नै छ हाम्रो चाहना। हार्दिक समवेदना। दर्शकबिन, अब यहाँहरू सामु राख्न गइरहेका छौँ पौष 13 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र बादशाह जुटको काफल पाक्यो बोल रहेको यो गीतका साथमा कार्तिक 16 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका रेखा थापाको निर्माण र निर्देशनमा निर्मित चलचित्र मालिकाको यो ट्रेलर।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो, काफलै पाक्यो, बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। काफलै पाक्यो बोटै लर्काई चरीले खाइजाला। बोटैको डाली गालाको लाली झरेर गइजाला। तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
बिना सिटीमा नजाने गाउँको बाटोको के चासो, जे छ ठिकै छ मेरो यो जोबन तिमीलाई के खाँचो। पारी बन्धकी गो झम्माउनेले, पारी बन्धकी गो झम्माउनेले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो,
काफल पाक्यो, काफल पाक्यो।
लाउने यो ढाका टोपी धार्नी नबिसौली, घरबार जोडी मैसित माया सुखमा बसौली।
आकाशको फल गाह्रो छ टिप्न, आँखा छैन तर लाइदैन माया, ज्यान गए पनि मेरो छेउ नपर।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो, काफल पाक्यो। दारेको ठेकी पाटको नेती खैरको मदानी, मायाकै तस्बिर बोकेर हिँड्छु म जहाँ जाँदा नि।
लसामा सुन्छ लगाउने मन छ भएर के गरौँ, अल्लाह रे तिम्रो बोलीको भरमा कसरी म परौँ।
तारी खेत रमाइलो धानको कुन्यौले, तारी खेत रमाइलो धानको कुन्यौले, पस्किदेऊ पिरती मनको पुन्यौले, ए पस्किदेऊ पिरती मनको पुन्यौले।
पारी बन्धकी गो झम्मौन्यौले, पस्किन्न पिरती मनको पुन्यौले, हे पस्किन्न पिरती मनको पुन्यौले।
काफल पाक्यो, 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 काफल पाक्यो।
डर निर्धार निर्धनको होइन, डर त यहाँ शिक्षित र सम्पन्नताको खोल ओढ्नेहरूको छ।
हाम्रो समाजमा जति गरे नि केटी मान्छे नै गलत देखिन्छ। त मुद्दा मामिला गरेर के गर्छस्?
दिदी, म छोरी भएर किन जन्मे होला?
बारम्बार छोरी हुनुको आभास गराउँछ यो समाज। पहिला मान्छे बनेर देखाऊ, छोरी मान्छे त्यसपछि बन्ने हो।
रङ्गी बिरङ्गी सपनाका प्वाख काटिएका छन् तिम्रा कि होइन भन। डर अनि लज्जासँग यो जीवन साटिएका छन् तिम्रा कि होइन भन।
अरूले बनाएको खेल, अरूले बनाएका नियम अनि तिम्रो खेल्ने रहर। जया, जिन्दगीलाई आफ्नै खेल बनाउन सिक।
हल्का माया के माया गाडा लगाउने, नजिक माया छँदैछ टाढा लगाउने, बाजा कसम खाना हो।
एउटा बालिकालाई विवाहको मण्डपमा राख्यो अनि एउटा बलात्कारीको विवाहमा आएर दर्शक बन्यो। यसको आवाज कसले उठाउँछ? सत्यनारायण यादव, तोहर लड़का जिंदगी भर घर में रह सकता है और हम मालिका यादव नहीं रह सकता है। हमरा पहचान का है, हमरा हैसियत का है। आफन्त ती होइनन् जो तिमी रोएको बेला आउँछन्, आफन्त ती हुन् जसले तिमीलाई रुन दिँदैनन्। डरको आँखामा यसरी आँखा जुदाएर हेर ताकि डर पनि तिमीसँग डराउन थालोस्।
हस्त दर्शकवृन्द, आजको लागि बीएम चलचित्र समाचार यति नै। यहाँहरूबाट बिदा लिन अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। चलचित्र हजार जुनीसम्मको लागि कलाकारहरूको छनौट कार्य पुरा।
नेपाली चलचित्रकी सुन्दरी र शालीन नायिका नम्रतामाथि उपन्यास लेखिँदै। चलचित्र छक्का पञ्जा 3 मल्टिप्लेक्समा पायो उच्च सो। फागुन 17मा अनमोलको क्याप्टेन र प्रदीपको जात्रै जात्रा। चलचित्र कलाकार सङ्घका अध्यक्ष रामकिशोर बोगटीको निधन।